नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री दिकिला शेर्पाको व्यक्तिगत भिडियो लिक भएपछि सामाजिक सञ्जालमा चर्चा र आलोचना भइरहेको छ। गोपनीयता भङ्ग भएको यो घटनाले मनोरञ्जन उद्योगमा ठूलो हलचल मचाएको छ। मोडल दिकिला शेर्पा भने एक सातादेखि तनावपूर्ण अवस्थाबाट गुज्रिरहेकी थिइन्। चलचित्र वृत्तमा उदयमान अभिनेत्रीको रूपमा चर्चा भइरहँदा आफ्नै पूर्व प्रेमीसँगको नाङ्गो सेक्स भिडियो लिक भएपछि उनी तनावमा पुगेकी हुन्। फेसबुक तथा युट्युबमा समेत पोस्ट र सेयर गर्दा अश्लील ठहरिने दिकिलाको भिडियो पुस 14 गतेदेखि मेसेन्जर, टेलिग्राम र स्न्यापच्याट, इन्स्टाग्राम लगायतका डिजिटल एपहरूबाट युवा पुस्तामा सर्कुलेट भइरहेको छ। कुनै व्यक्तिसँग सँगै बसेर हेर्न असहज लाग्ने उक्त भिडियोलाई दर्शकले पनि मोबाइलमा लुकेर हेरिरहेको पाइन्छ। आखिर उक्त भिडियो कसरी लिक भयो त? ठोस कारण नखुले पनि 3 वर्ष पुरानो भिडियो अहिले लिक भएको बुझिएको छ। भारतको सिक्किम घर भएकी उनी काठमाडौँ मुम्बई आउजाउ गरिरहन्छन्। स्रोतका अनुसार भिडियो लिक हुँदा काठमाडौँमै रहेकी दिकिला 3 दिनपछि भारत गएकी हुन्। नेपालमा अनुबन्धित भएका म्युजिक भिडियो र चलचित्रको निर्माण टिमलाई उनले मुम्बई गएको बताएकी छन्। तर उनी निकट स्रोत भन्छ सबैलाई मुम्बई गएको छु भन्नुभएको छ, तर खासमा उहाँ सिक्किम जानुभएको हो। भिडियो लिक भएको थाहा पाए लगतै दिकिलाले नेपाल हुँदा प्रयोग गर्ने मोबाइल नम्बर अफ गरेको र अहिले सिक्किममा पनि सम्पर्कविहीन भएर बसेको स्रोतले जानकारी दियो। कम्तीमा आफ्नो प्रोजेक्टको टिम मेम्बरलाई मात्र भए पनि उहाँले खबर गर्नुपर्थ्यो, तर उहाँले कसैलाई जानकारी नदिई सिक्किम जानुभएछ, स्रोतले थप्यो। भिडियोमा देखिएका पुरुष तथा दिकिलाका पूर्व प्रेमी अङ्कित लामा पनि भारतमै बस्ने भएकाले कसरी लिक भयो नेपालबाट अनुसन्धान गर्न कठिन रहेको स्रोत बताउँछ। युवा पुस्ताले औधी रुचाएको भारतीय रियालिटी सो MTV स्प्लिट्सभिल्ला 2024को प्रतियोगी समेत रहेकी दिकिला पछिल्लो समय नेपाली चलचित्र माइतीघरमा अनुबन्धित भएकी थिइन्। कारणवश उनले त्यस चलचित्रमा काम गर्न पाइनन्। हाल बुद्धि तामाङले निर्माण गर्न लागेको कुस्तीमा अनुबन्धित भएकी छिन्। तर लिक भएको भिडियो र कन्ट्रोभर्सीले चलचित्रको सम्भावित व्यापारमा असर पर्न सक्ने सम्भावना देखिएपछि अहिले कुस्तीको निर्माण टिम पनि दिकिलाको विषयमा अन्यल बनेको बुझिएको छ। फागुनको पहिलो सातादेखि छायाङ्कनमा जाने भनिएको उक्त चलचित्रको लागि अहिले धमाधम कलाकारको वर्कसप भइरहेको छ। तर चलचित्रकी अभिनेत्री दिकिला भने सम्पर्कमै नरहेको निर्देशक अनिल योन्जनले जानकारी दिएका छन्। तुलनात्मक रूपमा दिकिलाको फ्यान फलोइङ नेपाल र भारतमा बराबर छन्। त्यसो त स्क्यान्डल लिक हुने नेपाली अभिनेत्री दिकिला मात्र होइनन्, उस्तै भिडियो लिक भएर कन्ट्रोभर्सीमा परेकी नम्रता श्रेष्ठले चलचित्रमा सफल पुनरागमन गरेर उदाहरण दिइसकेकी छिन्। त्यस्तै दिकिलाले अब आँट गरेर चलचित्रमा फर्किन्छन् वा अहिलेको कन्ट्रोभर्सीसँगै विचलित हुन्छन् त्यो भने हेर्न बाँकी छ।